हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। फेरि ब्याक भइसकेको छु मेरो न्यू डे न्यू भ्लगमा होइन। आज चाहिँ म यस्तो राति राति टक्क बिहान बिहानै दुध बोकेर हिँडिरहेको छु है बजारतिर। अहिले चाहिँ मेरो ड्युटी खतरा छ है, खतरा छ कि। बिहान उठ्यो 5 बजेभन्दा अगाडि टक्क दुध बोक्यो अनि हिँड्यो। ओइ कस्तो अप्ठ्यारो, ए गाह्रो छ होइन। अनि बिहानै उठेर हिँड्नु पऱ्यो। ओइ ओइ सो त्यही हो है, मन्दिर यस्तो बबाल देखिरह। आज चाहिँ म अलिक ढिलो भएको छ होइन, किन आज हिरो भाइले पख भनेर के अरे मन्दिर जान्छु भन्थ्यो, अनि त्यो पखेको चाहिँ आएकै छैन कि। सबै मर्निङ वाक गर्ने मान्छेहरू पनि सबै आइसकेको छ होइन। सो अनि म चाहिँ भर्खर हिँड्दैछु। यति बेला त म ऊ टाढातिर पुगिसकेको हुन्थेँ। पनि यहाँ भेटिरहेको छु भने अरू ऊ डाँडातिर भेट्थेँ, एउटा बस आयो अर्को बस सामना के छ। अरू बेला चाहिँ होइन अस्ति उज्यालै हुन्थ्यो, उज्यालो भइसक्थ्यो। अलिअलि अलि रात लामो हुँदै गएको रहेछ है। अनि के अरे अलि हल्का अँधेरै हुन्छ कि, अरू बेला चाहिँ कस्तो उज्यालो हुन्थ्यो, अलि अँधेरो अँधेरो हुँदो रहेछ। गाह्रो छ बिहान बिहान उठेर हिँड्नु पऱ्यो मर्निङ वाक। बिहान बिहान एकचोटि मात्र बेलुका पनि अर्को नि बस आइपुग्यो स्कुलको। ओ my God, स्कुलको बस नि होइन, अटो पो रहेछ, अटो रहेछ। गाह्रो छ यस्तो राति हिँड्नु पऱ्यो है। अरू बेला त यहाँनिर के अरे म फर्किने बेला चाहिँ त्यो के अरे मर्निङ वाक गर्ने मान्छेहरू आउँथ्यो। आज चाहिँ म हिँड्दाखेरि चाहिँ फर्किसकेको मर्निङ वाक गर्ने मान्छेहरू कम त कति छिटो आएको त आज 5 बजे आयो मान्छेहरू। हिरो भाइ चाहिँ आज मन्दिर जाने भन्थ्यो, अनि साथी हिँड्न भनिरहेको थियो। अनि ल नि त आइज गइदिन्छु साथी, तर म मन्दिर जानु हुँदैन किनकि हामीलाई झुटो पऱ्यो होइन, दाइ पर्ने मरे बित्यो अरे, त्यही भएर म चाहिँ मन्दिरमा पस्न हुन्न, जस्ट साथी मात्र गइदिनु लाग्यो हिरोलाई। किन अस्तिको दिनदेखि हिँड हिँड भनिरहेको थियो, त्यही भएर जानु लागेको होइन। सो टाइम लाग्छ आज। अब यहाँबाट गएर दुध पुऱ्याएर फेरि त्यहाँबाट भाँडै बोकेर जानुपर्ने हुन्छ, बेइज्जती। अटोमा जाने भने जान चाहिँ अब हेर्नु केमा आउँछ जानको लागि। त्यो चाहिँ आएकै छैन, फेरि आउँदै कति बेला आइपुग्ने त्यो पनि थाहा छैन होइन। फटाफट हिँड्नुपर्ने हुन्छ होइन। अब त्यो बजारतिर गएर भेटौँला। अहिले चाहिँ म होइन टक्क मन्दिरमा आएर बसिरहेको छु। उता ठ्याक्क मोबाइल गोजीमा भिडियो इन गरेर मोबाइल गोजीमा राखेको, ठ्याक्कै विमल दाईको गाडी आइपुगेको थियो, अनि गाडीमा चढेर आएको। अनि हिजोहरूलाई फोन गरेँ कि यहाँ म चाहिँ कमलामाई मन्दिरमा आएर बसिरहेको छु। त्यो चाहिँ भर्खर अटोमा हिँड्नु थाल्यो अरे, अनि त्यहीँ बस्दै गर्न म आइहाल्छु किन भन्नुभयो नि थियो। अनि म चाहिँ यहीँ बसिरहेको छु है। अनि ढिलो भयो भने जान्छु, सबैभन्दा अगाडि पुगेको छ अरे। यहाँ ट्याक्क कमला कालीमाई मन्दिरमा बसिरहेको छु होइन। अब फेरि यहाँनिर दर्शन गरेर तल कमलामाई जाने भने अब कति बेला भयो होइन। अब बिचमा दुधको भाँडा बोकेर जानुपर्ने हुन्छ, गाह्रो छ। त्यो कति बेला अनि हिरोलाई मैले आधी घन्टाभन्दा बढी पर्खिसकेँ होइन, भर्खर आएर फुलपाती बोकेर गइरहेको छु त्यहाँ। म जाँदिनँ भित्र, जा गएर आइज न। किन म चाहिँ छिर्नु त भइहाल्छ, खोइ त अटोमा आउँछ भने त केमा आइस अरे। सो यसलाई चाहिँ मैले पख्दा पख्दा बल्ल बल्ल मुख देखायो होइन। यस्तो हाम्रो कमलामाई कालीमाई मन्दिर चाहिँ यहाँ टाइल ओछ्याउँदै रहेछ है। कति छ पैसा?
बिसको नोट निकाल।
पैसा कति रहेछ हेरौँ है त गाइस।
भिखारी हो, पैसा छैन।
आमा बिट्टो छ त। ए बिसै बिसको पो रहेछ फेरि लास्टमा त। ओ आमा के हो, झ्याम्मै राखेको थियो यसले त, झ्याम्मै राखेको थियो यसले। के हो, केही गर्दै क्या आज मन्दिरमा यसले? म चाहिँ यति बस्छु। यसलाई पर्खेको आधी घन्टाभन्दा बढी भइसक्यो। म यति बेला घर पुगिसक्ने मान्छे, यसलाई पर्खेर बसिरहनु पऱ्यो यहाँ। फोन गरेको त्यहाँ हेर त, कति बेलादेखि फोन गरेको तँलाई अर्को नम्बरमा पत्ता नभएकोमा। जा घुमेर आइज छिटो। यस्तो छ है हाम्रो यता चाहिँ मन्दिर चाहिँ दामी छ। र फेरि यहाँबाट 6 बज्न लागिसक्यो। अब फेरि कहिले माइथान पुग्ने, कहिले आउने होइन, ढिलो भइसक्यो। अब यस्तो पारा। अनि अस्ति चाहिँ ऊ त्यो रातो घर छ नि, हो त्यहाँनिर चाहिँ एउटा आइमाई झन् केटी मान्छे झुन्डेर मऱ्यो अरे होइन, तर थाहा नै नभएको कति दिन छ भने कति दिन पछि पो थाहा भएको अरे मरेको भनेर चाहिँ। मान्छे गायब छ अरे, कता हो कता भन्ने थाहा छैन अरे होइन। अब त्यसले पूजा गरेको गाइस। सो त्यो होइन, अब फेरि केमा लाने हो यसले त्यो चाहिँ थाहा छैन। अटोमा जाने हो भने भन न, कसो अटोमा जाने हो कि न बसमा लिएर जाने हो कि बिजोग छ। अब यस्तो साथीहरू, आजबाट त के अरे नेपालमा त सोसल मिडियाहरू बन्द भन्ने हो के अरे। अहिलेसम्म मैले चेक गरेको अहिलेसम्म चाहिँ बन्द भएर हिँड्छ। त्यो बन्द हिजोसम्मको डेट थियो के अरे, तर अहिलेसम्म चाहिँ बन्द भएको छैन। बन्द हुने कि नहुने त्यो पनि थाहा छैन। तर यतिखेरसम्म त बन्द भएको छैन। अब के हुन्छ है। अब फेसबुक मोनिटाइज भयो के अरे, भर्खर नेपालमा मोनिटाइज हुने के अरे के पो भन्थ्यो, क्रिएटर मोनिटाइज के भन्ने अप्सन खुल्यो होइन। नेपालमै अब के अरे फेसबुकमा पैसा कमाएर नेपालकै ब्याङ्क खातामा झिक्न मिल्ने बनाएको छ क्यारे मेटाले अहिले। अनि अब फेरि नेपालमा चाहिँ त्यो बन्द हुने ब्यान हुने कुरा हो नि त दर्ता नभएसम्म। सो अब के हुन्छ, बन्द हुन्छ कि अब के गर्छ हेरौँ होइन। अहिलेसम्म चाहिँ बन्द भएको छैन, मेरो चाहिँ चलिरहेको, अरूको के भएको थाहा छैन है। अब बन्द भयो भने बिस्तारै बिस्तारै एउटा एउटा गरेर होला होइन, एउटा एउटा अलिअलि गरेर होला, तर मेरो चाहिँ बन्द भएको छैन है। अब अरूको चाहिँ के कस्तो छ थाहा छैन, बन्द हुने नहुने केही थाहा छैन है त्यो पनि मलाई। त्यो मन्दिरमा छिरेको थियो, हरायो त्यतातिर कहाँ। अब यहीँ 1 घन्टा लाउने भयो। उहाँ तल पुग्दा 15 कति अटोमा गयो भने 20 मिनट, आधी 20 मिनट या 25 आधी घन्टा लाग्छ। अनि त्यहाँ गएर आमा 10 बजाउने भइहाल्यो यसले, आज गाह्रो छ मलाई। सो हिरे भाइले चाहिँ होइन पराग लिनु पठाएको छ मलाई, किनकि आजबाट यो सुध्रिने है। पराग किन मगाएको भन्नु? आजबाट सुध्रिन लागेको क्या हो त?
आजबाट पराग छोड्न लाग्यो हामी।
मन्दिरमा आएर पराग के अरे पराग चढाएर पराग छोड्न लागेको ल केटो आजबाट सुध्रिने भयो। केटो अब सुध्रिने रे होइन। केटोको अब आजबाट सुध्रेको रे है केटा। ल पराग सराग छोडेर सब के के गर्ने होइन, सुध्रिनु चाहिँ सुध्रेको रे है केटा आजबाट। ल गाइस, केटाको पूजा सिद्धियो। अरू अरू भन्न। पराग मात्रै छोडिस् कि अरू पनि छोडिस्?
पराग छोडेर।
ल के थाहा भन्दैन मलाई। सो साथीहरू, हामी चाहिँ अहिले टक्क यहाँ कमलामाई मन्दिर पुगेको थियौँ होइन। अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि मैले माइक कनेक्ट गरेर बोलिरहेको थिएँ नि त, अनि फेरि माइक अनै गर्नु बिर्सेछु। अनि त्यत्तिकै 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 बोल्दै हिँडेको छु कि है। त्यो बोलेको मात्र छ, पछि घर आएर यसो हेरेको त माइकै अफ रहेछ। यस्तो दिमाग खराब भएको, त्यही भएर अनि भोइस डबिङ गर्दैछु है म चाहिँ। अनि यसो के हामी चाहिँ माईथान मन्दिर चाहिँ किन गएको भने हिरेको खोइ अब बाहिर जाने रे, अनि यो बाहिर जानको लागि अनि मन्दिरमा जाने भनिरहेको थियो। अनि त्यही भएर अनि यो यसले मलाई हिँड्नु भने यहाँ चाहिँ मेरो माइक झर्दिरहेको क्या, फेरि झन्नै तल नपुगेको खोलामा हातमा बोकेर हिँडिरहेको थिएँ होइन, फुत्तै झर्दिरहेको क्या। अनि हिरे चाहिँ पछाडिबाट आइरहेछ, अनि यो चाहिँ खै बाहिर जानको लागि अनि यसो मन्दिरमा दर्शन गरौँ न त भनेर गएको अरे होइन। अनि एउटा मेन कुरा चाहिँ यसले 100 प्लसहरू अब त्यस्तो खान छोडिदिने भन्ने कुरा गरेको थियो, त्यो मन्दिरमा चढाएको थियो, अघि नै मैले भनिहालेँ है। सो केटा चाहिँ आजबाट सुध्रेको अरे है त साथीहरू, त्यही हो होइन, रमाइलो गर्दै। सो पारिपट्टि चाहिँ पिकनिक खाने स्पोट है, अनि यताबाट हामी गइरहेको थियौँ। अनि सो यसले चाहिँ माथिको मन्दिर पनि जाउँ न त, ए कमलामाईको शिर पनि भनिरहेको थियो, तर भ्याउँदैन ढिलो हुन्छ भनेर भने होइन। अनि यताबाट हिजो पानी परेको थियो, आज खोलै आएर हिँड्छ है। एकैछिनमा कति ठुलो पानी आएको थियो, अनि हिजो चाहिँ कस्तो बल पानी परेको थियो, आज चाहिँ खोलै रहन्छ, सुकिसकेको छ भन्ने कुरा गरेको थिएँ। अनि यहाँ माथि चाहिँ के अरे ठ्याक्क बारेर त्यहाँनिर पोखरी बनाएर डुङ्गा सुङ्गा चलाउँछ हो, त्यही भन्दै हिँडिरहेको थिएँ म त्यहाँ है। यसलाई चाहिँ मैले के के भन्दै जिस्काउँदै हिँडिरहेको थिएँ होइन। अनि त्यत्तिकै हिँड्दै हिँड्दै थियो। अनि यसले चाहिँ भनिरहेको थियो, अनि फोटो खिच्दै नि त भनेर भन्यो, फोटो खिचिदिनु लागेको होइन यहाँनिर। अनि के अरे यो चाहिँ मैले भोइस डबिङ चाहिँ अलि धेरै टाइमपछि गरेँ है। अनि यो यति बेला चाहिँ विदेश पुगिसकेको छ। अनि यसले मलाई अस्ति भन्यो कि अस्तिको भिडियो हाल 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 भनेर दिनकै दिनकै जति बेला बोले पनि कराएको कराएको गर्न थाल्यो कि। अनि त्यही भएर यसको मैले यो भिडियो अनि हाल्नलाई भोइस डबिङ गरेर हाल्न खोजेको, नभए म हाल्ने थिइनँ। यसले मलाई जबरजस्ती गरेर हाल न हाल भनेर जबरजस्ती गरिरहेको थियो होइन, त्यही भएर हालेको। अनि अहिले चाहिँ यसले टक्क पूजा गर्नलाई टिका सिका टक्क रेडी गर्दैछ है। अनि यो चाहिँ हाम्रो सिन्धुलीको होइन प्रसिद्ध के चर्चित मन्दिर हो होइन, कमलामाई मन्दिर। अरू बेला चाहिँ धेरै मान्छेहरू पूजा गर्नको लागि आउँथ्यो, खासै मान्छे थिएन क्या। आज बिहिबार खोइ कुन बार गयो मलाई पनि थाहा छैन। अनि त्यही भएर अनि यो हामी मात्र दुईजना मात्र छौँ क्या अहिले त। अनि हिरे भाइ चाहिँ त्यसलाई चाहिँ मन्दिरमा पूजा गर्न गइसकेको थियो। अनि म चाहिँ यहाँ बसेर एउटा कुरा एक्सप्लेन गरिरहेको थिएँ कि यो अगाडिको दुईवटा पोल छ नि, त्यो घन्टा झुन्ड्याएको त्यो दुईवटा हो, त्यो दुईवटा चाहिँ सिमेन्टीको होइन क्या, ढुङ्गा नै हो है। तर खोइ कुन ठाउँबाट पो ल्याएको भन्थ्यो, रामेछाप खोइ कतातिरबाट ल्याएको अरे नि। यो दुईवटा चाहिँ ढुङ्गा हो है। त्यो माथि घन्टी बाँधेको चाहिँ त्यो सिमेन्टको डल्ला जस्तो लाग्यो, बट त्यो दुईवटा चाहिँ सिमेन्टको उस होइन क्या, प्योर त्यो ढुङ्गा हो है। अनि त्यही भनिरहेको थिएँ म चाहिँ यति बेला है। यस्तो दामी ठाउँ छ यो। यो ठाउँ कस्तो छ भनेर मैले हजुरहरूलाई एक्सप्लेन, सिन्धुलीको मान्छेलाई त भन्नै पर्दैन, सबैलाई थाहा छ, तर सिन्धुलीभन्दा बाहिर हुनेहरूलाई नि भनिदिन्छु, एकचोटि यो ठाउँमा चाहिँ घुम्न आउनुपर्छ है हजुरहरू यहाँ। अनि माथि यसको शिर पनि छ है, त्यहाँदेखि शिरमा त कस्तो दामी छ, पोखरी सखरी टक्क बनाएर होइन, एकदम राम्रो छ होइन। अनि सबैजना घुम्न आइदिनु होला। यति बेला चाहिँ पूजा गरेर पनि सकिसक्यो, अझै म त्यो अफ माइकबाटै बोलिरहेको छु कि मलाई थाहा नै छैन कि माइक अन छ कि अन छैन भनेर। बेला बेला भिडियो चेक गरेको भए थाहा हुन्थ्यो होला, मैले चेक पनि गरिनँ, त्यत्तिकै अब गफको तालमा है। यति बेला यो र म गफ गरेको कुरो उस भयो के अरे, यहाँ रियल साउन्ड भएको यति राम्रो थियो, यति रमाइलो थियो, यति रमाइलो गरेको थियो होइन। अनि सो यहाँनिर चाहिँ अहिले मन्दिर मन्दिरमा ओलिङले चाहिँ फ्री वाइफाई हाल्दो रहेछ। अब कमलामाई नगरपालिकाले हाल्थ्यो कि ओलिङले हाल्थ्यो त्यो चाहिँ थाहा भएन, तर त्यो चाहिँ बेस्ट गरेर राम्रो, एकदम राम्रो गरेर क्या होइन। सो त्यही हो। अब यहाँबाट चाहिँ
मन्दिर आउँछ भने आज एकजना मान्छे पनि आएको छैन भने, यो र म मात्र हो मन्दिरमा भनेको त कोही छैन। यसो अलि मान्छे आउने बेला, यसो लड्की सड्की आउने बेला आउनु छैन है। साला बेइज्जती।
गरेको मान्छे किन तँलाई लड्की सड्की चाहियो?
हल्का रमाइलो होइन, मन हुँदैन भन्ने। अझै घाम लागिसक्यो टक्क लाएर।
छोरा मान्छेले छोड्छ?
छोड्छ। घाम चाहिँ खतरा लागेको थियो, बादल पनि खतरा छ त्यहाँनिर। र अब चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ। दाइले चाहिँ पर्खिरहनु भएको क्या अरे। यसले चाहिँ किन छरेको यहाँ? सो साथीहरू, अहिले चाहिँ म होइन टक्क लास्ट भिडियो, लास्ट पार्ट त बनाउनु पऱ्यो नि होइन भिडियोको। सो त्यही बनाइरहेको छु। धेरै दिन भयो होइन एडिट गरेको, यो भिडियो गरेको चाहिँ। अनि आज चाहिँ धेरै पछि म भिडियोमा बनाउन लागिरहेको छु, किनकि हिरे भाइ विदेश गइसक्यो। हिरेले भिडियो हेर्नु पर्यो, हाल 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 जस कराएको कराएकै एक खोरो कराएको कराएकै बसी खान दिएन क्या। सो त्यही भएर अहिले चाहिँ म यो भिडियो बनाएर हाल्न लागिरहेको छु। सो हामी चाहिँ मन्दिर गएर आएपछि एक दिनपछि प्रोटेस्ट पनि भयो नि त। प्रोटेस्ट भएर त्यो युट्युबहरू नि ब्यान भएको थियो। प्रोटेस्ट हुनुभन्दा अगाडि युट्युबहरू नि ब्यान भएको थियो, फेसबुक नि ब्यान भएको थियो। अनि त्यति बेला केही गर्न पाएन। अनि यो भिडियो चाहिँ मेरो फेरि त्यो साउन्डको प्रब्लम पनि आयो नि त। अनि त्यही भएर मैले केही गरेको थिइनँ है। अनि सो हिरे विदेश प्रोटेस्टको 2 दिनपछि गयो क्या अरे विदेश। अनि त्यसपछि म केही गर्नु अहिले ड्युटीमा लागेको थिइनँ नि त्यो। अनि त्यही भएर दिनभरि एक्लै भयो क्या केटा, भिडियो हाल्न म हेर्छु तेरो पुरानो भिडियो म त कति हेर्नु के, नयाँ भिडियो नि हाल्न दिनु के, डेली भ्लग हाल्न भनेर कराएको कराएकै कराएको गरेर दिमाग खाइसक्यो। अनि जो आज चाहिँ म त्यसले भनेको मानेर यो भिडियो बनाएँ के जस्तो भए पनि तेरो म हुँदाखेरि त्यो साउन्डको प्रब्लम आए पनि मैले भोइस डबिङ गरेर भए पनि जे पाएँ त्यही गरेर भए पनि सो बनाएको छु है। अनि लास्टसम्म हेर्नु भएकोहरूलाई सबैलाई धेरै धेरै धन्यवाद होइन मेरो तर्फबाट। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। यो भिडियो चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु होइन। अब योभन्दा राम्रो अब चाहिँ बनाउँछु जस्तो लाग्छ है, तर के गर्नु टाइमै मिल्दैन, गाह्रो छ है। सो अब चाहिँ बनाउने ट्राई गर्छु, तर कन्टेन्ट नै मिल्दैन, त्यही भएर मात्र नबनाएको। साथीहरू कतै घुमेर बनाउनु जाउँ भने साथीहरू पनि खासै बिजी, सबै बिजी हुन्छ, एक्लै कहाँ जानु होइन। अब बाइक साइक भएको भए बाइकमा मोटो भ्लग गर्दै हिँड्दा मजा आउँथ्यो। एक्लै त अब के सोलो राइड त्यतिकै हिँड्दै त के गरेर चाहिँ भ्लग गर्ने होइन। सो त्यही हो है। हिरे भाइ चाहिँ विदेशमा छ, अनि त्यसले मेरो नि कुरा गर, मेरो भिडियो हाल, म हेर्छु, ए हेर्छु भनेर भने भने गर्यो। सो त्यही भएर यो भिडियो बनाएको। अब म अरू पनि भिडियो बनाउँछु बनाउनु त होइन। सो मिस you केटा है, राम्रोसँग ख्याल राख अर्काको देशमा होइन, आफ्नो देश भए पो राम्रो हुन्थ्यो होइन, अरूको देशमा अलिक गाह्रै हुन्छ। सो राम्रोसँग बस होइन, टेक केयर। अब योभन्दा अरू के भन्नु तँलाई होइन। सो सबैलाई धेरै धेरै धन्यवाद होइन मेरो भिडियो लास्टसम्म हेर्नुभएकोमा। सो त्यही हो guys, see you next video, bye bye.